केही समय पहिले सुनको मूल्य तोलाको 1,70,000 भन्दा माथि थियो, तर अहिले 1,50,000 मात्रै छ। एकै दिनमा 15,000 बढीले सुनको मूल्य घटेर यस्तो भएको हो। तर आखिर किन घटेको थियो त त्यत्रो धेरै मूल्य? यो घट्नुको रिजन थियो नेपाल सरकारले चेन्ज गरेको ट्याक्स पोलिसी। अघिल्लो आर्थिक वर्षसम्म नेपाल र इन्डियामा गोल्डमा चाहिँ 15% कस्टम ड्युटी लाग्थ्यो। यो आर्थिक वर्षमा नेपाल सरकारले 15%को कस्टम ड्युटीमा 5% थपेर 20% पुर्यायो। तर केही समय पहिला इन्डियन गभर्मेन्टले गोल्ड एन्ड सिल्भरको कस्टम ड्युटी 15%बाट घटाएर 6% बनायो, जसले गर्दा इन्डियामा सुन सस्तो र नेपालमा महँगो हुन गयो। खुला बोर्डर भएपछि इन्डियाबाट नेपालमा सुन तस्करी गर्न पनि सजिलो भयो। इन्डियामा सुन सस्तोमा किन्ने, नेपालमा महँगोमा बेच्ने। यस्तो भएपछि सरकारले पाउनुपर्ने भन्सारको कमाइ पनि घट्न थाल्यो। त्यसैले यो रेट मिलाउनको लागि नेपाल सरकारले 20%को कस्टम ड्युटी घटाएर 10% बनायो, जसले गर्दा इन्डिया र नेपालमा सुनको मूल्यमा धेरै फरक भएन र यो तस्करी रोकिने भयो। यही कारणले गर्दा सुनको मूल्य एकै दिनमा 15,000 बढीले घट्यो। बढ्दै गयो भने त बिहे गर्न पनि गाह्रो पर्छ जस्तो छ नयाँ पुस्तालाई।